नमस्कार, म अर्जुन ज्ञवाली। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतबाट निमन्त्रणामा आएको छ र परराष्ट्र मन्त्रालयले त्यसलाई स्वीकारेको बताएको छ। मूलत नेपालको सन्दर्भमा जब भारतको कुरा आउँछ, अर्थात् नेपालका सरकार प्रमुखहरूको भारत भ्रमणको प्रश्न आउँछ, त्यति बेला इतिहासदेखि नै शङ्का र आशंकाहरू उब्जिन्छन्। चाहे 11 सालको कोशी सम्झौतामा नेपाल ठगिएको इतिहास होस् या 16 सालमा गण्डक सम्झौतामा नेपाल ठगिएको इतिहास होस्, 48मा टनकपुरमा ठगिएको इतिहास होस् या 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा ठगिएको इतिहास होस्। अब छिमेक हो भारत, छिमेक परिवर्तन गर्न सकिँदैन। नेपालको तीनतिर खुल्ला सिमाना छ भारत, त्यसले हामीले छिमेक परिवर्तन गर्न सक्दैनौँ। जस्तै भए पनि छिमेकसँगको त्यो आफ्नो अन्तर सम्बन्ध एउटा पार्टमा छ। तर जब जब भारत भ्रमण हुन्छ, नेपालले गुमाउँदै आएको छ, प्राप्तिभन्दा पनि धेरै कुराहरू नेपालले गुमाउँदै आएको छ। त्यसकारण पनि नेपाली जनता र आम नेपाली राष्ट्रवादीहरू भारत भ्रमणबाट त्रसित रहन्छन्। कारण यो हो। अब किनभने फेरि भारतको नेपाललाई हेर्ने दृष्टिकोण जहिले पनि के छ भन्दा जुनारगढ, सिक्किम, भुटान र हैदराबादको कोणबाट उसको नेपाललाई हेर्ने दृष्टिकोण छ। जस्तो विशेषतः भारतको नेपालप्रतिको नीति ब्रिटिशकालीन नीतिभन्दा फरक छैन। तथापि 1947मा भारत स्वतन्त्र भयो। स्वतन्त्रता पछिको भारतमा पनि नीतिगत रूपमा दक्षिण एसियाका राष्ट्रहरूलाई हेर्ने दृष्टिकोणमा उसको ब्रिटिशकालीन नीति परिवर्तन भएन, होइन, उसको स्वाधीनताकालीन नीति भएन, होइन। अब ब्रिटिशको दासत्वबाट स्वाधीनता प्राप्त गरेको राष्ट्रले एउटा छिमेकीहरूलाई जुन स्वाधीन दृष्टिकोणबाट हेर्नुपर्ने थियो, तर भारतको दृष्टिकोण त्यो स्वाधीन दृष्टिकोणबाट हेर्ने दृष्टिकोणभन्दा पनि उसको विस्तारवादी दृष्टिकोण रह्यो। 1974को 1975मा सिक्किम विलयको घटना, त्यसै गरी 1971मा पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणको प्रश्न, उसले श्रीलङ्का, नेपाल र भुटानमा एकै प्रकारको रक्षा र परराष्ट्र सम्झौताद्वारा आफ्नो नियन्त्रणमा राख्ने उसका प्रयत्नहरूले वास्तविक भारत एउटा 1947मा दोस्रो विश्वयुद्धपछि 1947मा ब्रिटिसबाट स्वतन्त्र भए पनि उसको चिन्तन त्यो विस्तारवादी र हस्तक्षेपकारीभन्दा भिन्न छैन। जस्तो यसै सन्दर्भमा जस्तो नेपाल, किनभने अब यो मैले प्रसङ्ग किन ल्याएको भने यति बेला बालेन्द्र शाहको जब भारत भ्रमणको कुरा आयो, बालेन्द्र शाहको भारत भ्रमणको कुरा आउने बित्तिकै यो आशंका अब धेरै छन्। किनभने स्वयं बालेन्द्र शाहका बुबा नै अब उहाँले चन्द्र निघण्टो इन्डियनलाई उहाँले दिनुभएको छ है। 36 वर्षमा दलहरूले पनि नगरेको एउटा राष्ट्रघात उहाँले त्यहाँनिर गर्नुभएको छ। चन्द्र निघण्टो नेपालको आयुर्वेदिक इतिहासमा एउटा महत्त्वपूर्ण विषय हो। यो कुरा त्यो समयमा जनआस्था साप्ताहिकले पनि सार्वजनिक गरेको छ, होइन। त्यसले यहाँनिर आशंका गर्ने ठाउँहरू धेरै छन्। हुन त बालेन्द्र शाहलाई नेपालको तराई र पहाड जोड्ने सेतुको रूपमा भनेर पनि व्याख्या र गरिएका छन्। तथापि बालेन्द्र शाहका पछाडिको शक्ति केन्द्र होइन। अब यहाँ के छ भन्दा बालेन्द्र शाहका पछाडिको शक्ति केन्द्रले पनि के भन्दाखेरि 58 जेठ 19 को दरबार हत्याकाण्ड र हार्डकु र त्यसपछिको सफ्टकु गरेको छ, गणतन्त्र सफ्टकु गरेको हुनाले यहाँनिर आशंका गर्नुपर्ने कारण चाहिँ यहाँनिर छ। उनले बुझ्नुपर्ने कुरा के छ भने जस्तो रका पूर्व निर्देशक आरके यादवले आफ्नो पुस्तक मिसन रमा लेख्छन्, पूर्वी पाकिस्तान विभाजनपछि नेपालको तराई विभाजन गर्ने इन्दिरा गान्धीको जो योजना थियो एक देश दुई राष्ट्रियता अन्तर्गत, जसरी उनले पूर्वी पाकिस्तान एक देश दुई राष्ट्रियता अन्तर्गत इस्लाम बाहुल्य भए पनि भाषाको आधारमा बङ्गाली भाषाको आधारमा पूर्वी पाकिस्तान विभाजन भयो। त्यसै गरी नेपालमा पनि उनले तराई विभाजन गर्ने उनको योजना त्यसरी रह्यो। र सन् 2000 को डिसेम्बर तकका आरएन काओसँग भएको छलफलका सिलसिलामा उनी आफैद्वारा प्रायोजित सिक्किमको सत्ता कब्जा, जुन भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीको निर्देशनमा भएको थियो, बारे मैले उहाँसँग जिज्ञासा राखेँ। उहाँले हाँसेर भन्नुभयो, ब्रिटिसबाट भारत स्वतन्त्र भएपछि भोरे टाकुरे राज्यहरूलाई एकीकृत गर्ने क्रममा त्यहाँका जनताहरू तत्तत नवाबका विरुद्ध उठेका भए। के हैदराबाद र जुनारगढलाई भित्र्याउन सरदार वल्लभभाइ पटेलले सेना पठाउन सम्भव थियो? उनको यस सन्दर्भलाई मैले बुझेँ होइन। यो रका निर्देशक आरएन काओले आरके यादव होइन सँग भनेको कुरा होइन, रका पूर्व निर्देशक आरके यादवसँग भनेको कुरा आरएन काओले होइन, रका संस्थापक निर्देशक आरएन काओले भनेको थियो कुरा। त्यसपछि मैले विशेष रूपले नै सोधेँ, हैदराबाद र जुनारगढको विद्रोहमा भारतीय गुप्तचरको के भूमिका थियो, केही भूमिका थियो कि थिएन? उनी रहस्यमय किसिमले मुस्कुराएर धेरै बेरसम्म आँखा चिम्म गरेर बसे। मैले एक टक्करसँग उनको प्रतिक्रिया हेरिरहेँ। उनको त्यो शान्त सौम्य चेहराले देखाइरहेको थियो ती कुराले उहाँको मन छचल्किरहेको थियो र विगतका केही घटनाहरूका स्मरणमा उहाँ घोत्लिरहनु भएको छ। यस विषयमा बढ्ता खोतल्नपट्टि लागिन, तर त्यहाँ केही अप्रत्याशित स्मृतिहरू छन्, सम्झनाहरू छन्, जसले त्यो एकीकरणको घटनालाई लिएर उहाँको मस्तिष्कमा अहिले आँधीबेरी ल्याइरहेको छ। जब मैले सिक्किम मुद्दाबारे उहाँसँग छलफल गर्दै थिएँ, त्यो बेला काओले भनेको झलक्क सम्झेँ। मलाई लाग्यो सिक्किमको सम्मिलन हैदराबाद र जुनारगढकै पुनरावृत्ति थियो। जस्तो हैदराबाद र जुनारगढ जसरी भारतीय सङ्घभित्र त्यहाँको राष्ट्रियता समाप्त गरेर मिलाइयो, सिक्किम भारतमा विलय गराउनु पनि त्यस्तै थियो। जस्तो वल्लभभाइ पटेलले खुला रूपमा भन्नुभएको थियो, सिक्किम, नेपाल र भुटान, श्रीलङ्का यो भारतले के भन्दा चाहिँ गाभ्नुपर्छ। यो प्रस्ताव राजा त्रिभुवनलाई तपाईँ हिन्दुस्तानको राजा बन्नुहोस् भन्ने यो प्रस्ताव राजा त्रिभुवनलाई राख्यो। राजा त्रिभुवनले अस्वीकार गर्नुभयो। त्यसपछि राजा त्रिभुवनलाई भुटानी मोडलको प्रस्ताव राखियो। त्यसपछि राजा त्रिभुवनले त्यो भुटानी मोडलको प्रस्ताव पनि उहाँले अस्वीकार गर्नुभयो होइन। राजा त्रिभुवनले त्यो भुटानी मोडलको प्रस्ताव पनि उहाँले अस्वीकार गर्नुभयो। त्यो त्यति बेलाको द हिन्दूमा छापिएको छ। र त्यो तत्कालीन परराष्ट्र मन्त्री डाक्टर डेलीरमण रेग्मी होइन ले द हिन्दूमा छापिएको कुरा र तत्कालीन परराष्ट्र मन्त्री डेलीरमण रेग्मी मार्फत प्रस्ताव पठाएको कुरा उल्लेख छ। त्यो उहाँले अस्वीकार गर्नुभयो। त्यही प्रस्ताव 46 सालमा राजा वीरेन्द्रलाई राखियो र पटक पटक त्यही प्रस्ताव पछि राजा ज्ञानेन्द्रलाई राखियो। ती सबै कुराहरू अस्वीकृत हुँदै आएका छन्। त्यसकारण बालेन्द्र शाहले भारत भ्रमण जाँदाखेरि यी विषयवस्तुहरूलाई उहाँले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। हैदराबाद र जुनारगढको कब्जामा भारतीय गुप्तचरको संलग्नता अहिले पनि रहस्यकै विषय भए पनि सिक्किमलाई भारतको एउटा राज्यका रूपमा सम्मिलन गराउनमा भारतीय गुप्तचर जिम्मेवार छ भन्ने कुरा चाहिँ सत्य हो। सिक्किमको सम्मिलनबारे रका अन्य स्रोतहरू मार्फत प्राप्त जानकारीका आधारमा जब मैले छलफल गर्ने प्रयत्न गरेँ, काओ केही असमञ्जसमा परे जस्तो देखिनु भए पनि एकैछिनमा उहाँ रहस्यमय किसिमले मुस्कुराउनु भयो। बुढ्याइका कारण उहाँको स्मृति पटल केही मुर्झाए जस्तो देखिएकाले सिक्किम कारबाही, सिक्किम अपरेसन सम्बन्धमा जस्ताको तस्तै गरी मौखिक रूपमा फरर र विस्तृत वर्णन गर्न उहाँलाई गाह्रो थियो। तैपनि उहाँले यो कारबाही उहाँले आरएन काओका अन्य 5 जना विशेष सहयोगीलाई लिएर आफैले नै चलाएको र यो कुराको जानकारी अन्य कुनै उच्च स्तरीय अधिकारीहरूलाई समेत नभएको कुरा उहाँले ओकल्नुभयो। यो तथ्यलाई मैले उनका नम्बर 2 शङ्करन नायरद्वारा सन् 2008मा सो कुराको पुष्टि गराएँ। भारतीय जनता पार्टीका प्रधानमन्त्री मोरारजी देसाईले उनीहरूलाई नमज्जासँग सेवाबाट नहटाउन्जेलको 21 सितम्बर 1968 देखि 1970 सम्म उहाँहरूको रमा पकड रहेका बेला नायर काओको प्रतिछाया थिए। नायरले मलाई विश्वास दिलाउँदै भने त्यति बेला त्यति ठुलो उच्च ओहदामा रहे तापनि यो कारबाहीका बारेमा उनलाई केही जानकारी थिएन। एक दुईवटा बुँदामा मैले अति जोड गरेपछि चीन र अमेरिका जस्ता दुई विशाल शक्तिहरूका चुनौतीलाई झेल्दै 3000 वर्गमाइल क्षेत्रको सिक्किम भित्र्याउँदा रहेका ती अधिकारीहरू जसले अति गोप्य तरिकाले तोकिएको कार्य सम्पन्न गरे, तिनको नाम कावले बल्ल तल्ल खोले। कावले आफ्नो स्मरणमा यसबारे विस्तृत वर्णन गरेका छन्, जुन सामग्री नेहरू मेमोरियल म्युजियम तथा पुस्तकालयमा पाइन्छ, तर के शर्तमा भए उनको देहान्त भएको 25 वर्षपछि मात्र खोलियोस्। यस किसिमका गोप्य रहस्यहरू त्यहाँ छन्। त्यसैले बालेन्द्र शाहको भ्रमणलाई किनभने अब उहाँले ग्रेटर नेपालको नक्सा राखेर जतिसुकै नाटक मञ्चन गरे पनि मेयर हुँदाखेरि अब उहाँले जतिसुकै तत्शक्ति केन्द्रले उहाँलाई राष्ट्रवादको ब्यानरमा देखाउन खोजे पनि हामीसँग एउटा तितो अनुभव छ। विगतमा भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध लड्ने भनेर बङ्कर खन्न लगाउने प्रचण्डहरू पनि भारतले संरक्षण गरेको थियो र सबैभन्दा चर्को भारतीय विस्तारवादको नारा दिने बाबुराम भट्टराईहरूलाई माओवादी हिंसाको ब्यानरमा नेपालमा के भन्दा चलायमान गराइएको थियो। किनभने हामीसँग त्यो तितो यथार्थता छ, भारत कसरी खेल्छ भन्ने कुरा। त्यसैले यहाँनिर बालेन्द्र शाहको नक्सा या उहाँको विगतको राष्ट्रवादको ब्यानरबाट विश्वसनीय हुने आधार चाहिँ छैन। यहाँ कतिपय ग्रेटर नेपालका अभियन्ता नै अमेरिकी खुफिया एजेन्सी र इन्डियन खुफिया एजेन्सीले चलाएका छन्, हैन। तथापि ग्रेटर नेपाल, विशाल नेपाल त्यो एजेन्डा छ, त्यो किनभने हामीले ब्रिटिससँग गरेको सम्झौता हो। त्यो एजेन्डा फेरि तपाईँको हाम्रो के भन्दा एजिटिज छ, होइन, त्यो एउटा कुरा हो। तर त्यही ब्यानरमा उनीहरूले चाहिँ के भन्दा चलाएका हुन्छन्। जस्तो शीतयुद्धकालमा 800 कम्युनिस्ट पार्टीहरू जसरी अमेरिकी साम्राज्यवादको नाममा सिआइएले चलायो, त्यो सिआइएका पूर्व निर्देशक विलियम कोल्बेले आफ्नो the spy master of CIA भन्ने पुस्तकमा जसरी उल्लेख गर्नुभएको छ, त्यसै गरी रले पनि यहाँ राष्ट्रवादको ब्यानरमा चलाएको छ। त्यसले नेपालीहरू विश्वस्त हुने आधार चाहिँ छैन। अब यस अर्थमा स्वयं अब बालेन्द्र शाहप्रति विभिन्न शङ्का उपशङ्काहरू प्रारम्भिक चरणदेखि नै आएका छन्, तर उहाँ अहिले परीक्षणको घडीमा हुनुहुन्छ। हामीले शङ्का नगरौँ, किनभने भारत भ्रमण पनि उहाँको भइसकेको छ नि, यो हामीले सचेत गराएको मात्रै हो। यसलाई उहाँका समर्थकहरूले अन्यथा चाहिँ नलिनु होला, किनभने हामी योभन्दा अगाडिका प्रधानमन्त्रीहरू जति भारत भ्रमण गए त्यसबाट नेपालले गुमाउने मात्रै काम गरेको छ, प्राप्ति चाहिँ भएको छैन, होइन। जस्तो 46 सालमा कृष्णप्रसाद भट्टराई जानुभयो, साझा नदी भनेर उहाँ चाहिँ बोलिदिएर आउनुभयो, होइन। अब एउटा अपवाद झलनाथ खनाल र मनमोहन अधिकारीको कार्यकाल बाहेक, होइन, नेपालले के भन्दा गुमाएको छ। झलनाथ खनाल र मनमोहन अधिकारीको 46 साल पछिका, होइन, 46 साल पछिका प्रधानमन्त्रीमा अब झलनाथ खनालजीको निमन्त्रणा नै भएन, मनमोहनजी एउटा पावरै उहाँको थिएन, होइन, किनभने पावरभरि रक्षा र परराष्ट्र माधव नेपालले लिइसकेका थिए। उपप्रधान रक्षा र परराष्ट्र उनी के भन्दा राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभामा उनी भएको हुनाले जस्तो उनी प्रधानमन्त्री त्यति बेला बन्न पाएन। मनमोहनजीलाई एउटा खोपीको देवता जस्तो मात्रै बनाइएको थियो, राजदरबार मन्त्रालय मात्रै दिएर त्यसले मनमोहनजीको त्यति व्याख्या गर्नु परेन। अब झलनाथजीलाई इन्डियनहरूले निमन्त्रणा नै बोलाएन, त्यसले अन्य 46 सालपछिका प्रधानमन्त्री जाँदाखेरि क्षति बिहोरेको हुनाले बालेन्द्र शाहको भ्रमणका सन्दर्भमा पनि यो आशंका भारत भ्रमणसँगै के भन्दा नेपाली जनताप्रति के भन्दाखेरि आशंका चाहिँ उठिहाल्छ। त्यसले यी विषयमा उहाँ र उहाँको टिम र उहाँलाई अहिले शक्तिमा ल्याउने तत्शक्ति केन्द्रले हेक्का राख्न जरुरी छ। जस्तो आरके यादवले अगाडि के लेख्छन् भने यसका साथमा अरू दुई घटनाहरू बङ्गलादेशको स्वतन्त्रता तथा श्रीमती इन्दिरा गान्धीको हत्या सम्बन्धमा पनि कावले यस्तै इच्छा व्यक्त गरेका छन्। रका स्रोतहरूबाट उपलब्ध सामग्री तथा कावसँगका छलफलका आधारमा प्राप्त जानकारीका आधारमा यस कारबाहीको जस्ताको तस्तो तस्बिर उतार्ने सक्दो प्रयास मैले गरेको छु। तर पनि यी विवरणहरूको विश्वसनीयता कावका स्मरणहरूको सन् 2027मा सार्वजनिकीकरण भएपछि मात्र पुष्टि हुनेछ भनेपछि यो 2026 हो, सम्भवतः 27मा सार्वजनिक भएपछि मात्रै पुष्टि हुनेछ। अब रका केही हदसम्म आधिकारिक मानिने ऐतिहासिक तथ्यहरू जो सबैलाई थाहा छ का आधारमा संसारका कुनै पनि गुप्तचर संस्था, चाहे त्यो CIA होस्, MI6 होस्, मोसाद वा अरू कोही पनि गुप्तचर संस्थाको इतिहासमा यसमा वर्णित गुप्तचर संस्थाले जे गरे त्यो बराबरी गर्न सकेको पाइँदैन। यो सामग्री भारतका सच्चा सपुत स्वर्गीय काओको महान then हो। मैले यहाँनिर स्मरण गराएको किनभने जस्तो नेपालको दरबार हत्याकाण्डमा पनि स्वयं भारतीय इन्टेलिजेन्स एजेन्सी संलग्न रहेको छ, गणतन्त्र घोषणामा पनि ऊ चाहिँ के भन्दा संलग्न रहेको छ, नेपालको धर्मनिरपेक्षतामा पनि ऊ संलग्न रहेको छ। यसको इन्डियनहरूको एउटै उद्देश्य भनेको नेपाललाई सके हैदराबाद, जुनागढ या सिक्किम बनाउने, अन्यथा भुटानी मोडलभित्र राख्ने त्यो हो भने अमेरिकनहरूको उद्देश्य भनेको यसलाई एउटा सैन्य बेस बनाएर दक्षिण एसियामा जसरी मध्यपूर्वमा इजरायल उनीहरूले तयार गरे त्यस्तै उनीहरूले दक्षिण एसियामा अर्को इजरायली मोडलको तयार गर्ने चाहिँ उनीहरूको यो योजना हो। त्यसपछि कावले के भन्छ, कावले मलाई भन्नुभयो सिक्किमको सम्मिलनपछि नेपालको तराई क्षेत्रले टुक्र्याउने योजना छ। यो आरके यादवले लेखेको, किनभने त्यहाँ चीनको बढ्दो उपस्थिति भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको टाउको दुखाइको कारण बनेको छ। उनले 1975मा नै भारतमा माओवादी धृष्टताको पूर्वानुमान गरेका थिए, जसले अहिले भारतको सुरक्षा चुनौतीलाई गम्भीर तुल्याएको छ। जे भए पनि नेपालको तराई टुक्र्याउने योजना इन्दिरा गान्धीले सन् 1975मा सङ्कटकाल घोषणा गर्नाले भारतमा उपस्थित राजनीतिक सङ्कटका कारणले टर्यो। जति बेला सिक्किम भर्खर मात्र भारतीय युनियनमा विलय भएको थियो, उनीद्वारा धेरैजसो विपक्षी नेताहरूको गिरफ्तारी र आन्तरिक राजनीतिक अस्तव्यस्तताका कारण यस क्षेत्रको अन्य बाह्य योजना निर्माणको कार्यमा बाधा पुग्यो। दुर्भाग्यवश जब सन् 1977मा चुनाव भयो, इन्दिरा गान्धी पराजित भइन् र उनको दल सरकारमा आउन सकेन र तराई गाभ्ने लगायत कावालाई सुम्पिएका अन्य कारबाहीहरू सफल हुन सकेन। यो आरके यादवले लेखेको कुरा हो मिसन रमा। भनिसकेपछि त्यति बेला सङ्कट जस्तो 1977मा को आयो भन्दा मोरारजी देसाई आए। यो एउटा कुरा बालेन शाहले हेक्का राख्नु जरुरी छ। अहिले नरेन्द्र मोदी जो भारतको प्रधानमन्त्री छन्, उनी अटल बिहारी वाजपेयीका चेला हुन् र मोरारजी देसाईको सरकारमा अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री बने, होइन। उनी अमेरिका गए, तत्कालीन अमेरिकी राष्ट्रपति जोन्सनलाई भेटे। उनी भारतको आरएसएसका अध्यक्ष सदाशिवराज गोलवलकरको पत्र लिएर जोन्सनलाई भेट्न गए। यो राहुल फाउन्डेसनले निकालेको पुस्तकमा छ, साम्राज्यवाद एक जालो भन्ने पुस्तकमा। त्यसपछि उनी आए, फर्केर आइसकेपछि उनी मोरारजी देसाईको सरकारमा परराष्ट्र मन्त्री बने र त्यसपछि भारतमा भारतीय जनता पार्टी गठन भयो र अहिलेको सत्तामा त्यही भारतीय जनता पार्टी छ, त्यसकै निरन्तरता हो अहिले नरेन्द्र मोदी। र तिनै अटल बिहारी वाजपेयी प्रधानमन्त्री रहेको अवस्थामा 58 जेठ 19मा दरबार हत्याकाण्ड भयो, होइन। रको ग्रान्ड डिजाइनमा 2058 जेठ 19मा राजदरबार हत्याकाण्ड भयो र यो पृष्ठभूमिसँग पनि यो पृष्ठभूमिका आधारमा पनि हेर्नुपर्ने हुन्छ, होइन। त्यसले यो बालेन्द्र शाहको भ्रमण सँगसँगै जस्तो यो विषय अहिले किन तपाईँको किन भन्दा यो विषय किन ध्यानाकर्षण गरेको भने इन्डियनहरूको उद्देश्य त्यो छ, होइन। जस्तो यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ छ, आरएसएस छ, जस्तो आरएसएसको पनि के हो भन्दा धार्मिक मनोविज्ञानबाट नेपाललाई सिक्किम या भुटान नै बनाउने हो, है। नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा आरएसएस छैन र अहिलेको बीजेपी पनि छैन। त्यसैले धेरैलाई लाग्दो हिन्दू हिन्दू भनेपछि एउटै हुन् भन्ने लाग्दो, त्यो होइन। जस्तो अहिलेको मध्यपूर्वको इरानमा सिया र सुन्नीहरू बीचका आफ्ना अन्तर्विरोधहरू छन्। अहिले जो अमेरिका र इजरायलसँग लडिरहेको सिया इरान राष्ट्र हो र त्यहाँका साउदी अरब, कतार, दुबई, बहराइन जस्ता राष्ट्रहरू जो अमेरिकासँग निकट छन् र उनीहरू सुन्नी शासक हुन् र उनीहरू इरानको सभ्यता जसरी ध्वस्त गर्न चाहन्छन् त्यस्तै भारतको बीजेपी र आरएसएसले यहाँको सभ्यता ध्वस्त गर्न चाहन्छ। किनभने नेपालको सभ्यता भनेको जस्तो इरानको 3000 वर्ष पूर्वको पर्सियन सभ्यता र पछि त्यो पर्सियन सभ्यताको जगबाट त्यहाँ जब मुसलमानहरूको प्रभाव बढ्यो, उनीहरूले सिया सभ्यतालाई अगाडि सारे। जस्तो नेपालको के हो भन्दाखेरि हिमवत खण्डीय गोरखनाथ र देवी परम्परा हो, होइन। त्यसले देख्दा अब जस्तो इरानीहरू अथवा साउदीहरू, कतारीहरू जस्तो सबै मुसलमान हुने देख्दाखेरि त जस्तो भारत नेपालमा देख्दाखेरि त सबै हिन्दू हुन्, तर सभ्यताको दृष्टिकोणले र एकीकरणको जगको दृष्टिकोणले फरक छ, होइन। जस्तो नेपालको एकीकरणको जग के हो भन्दा हिमवत खण्डीय सभ्यता हो, गोरखनाथ र देवी परम्पराको सभ्यताहरू। त्यो नेपाल पुनः एकीकरण होइन, पृथ्वीनारायण शाह र गोर्खाली सेनाले त्यसको नेतृत्व गर्यो। त्यसकारण गोर्खाली सेनाको धुनमा जय जय काली जय जय गोरख हुनुको कारण त्यो हो। जस्तो सेनाको ड्रेसमा जो अहिले त्रिशूल र डमरू छ भगवान शिवको प्रतीक, त्यो हुनुको कारण यो हो। त्यसले यो इतिहासको कोणबाट तपाईँको हेर्नुपर्ने हुन्छ। हामीले यो अहिलेको इतिहासलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। त्यसकारण मैले यहाँनिर उठाउन खोजेको के हो भन्दाखेरि इन्डियनहरूको उद्देश्य एउटै छ, हैन। सम्भवतः उनीहरूको बालेन्द्र शाहप्रति पनि त्यही नै ध्यान आकर्षण हुनेछ। उनीहरूको सत्तामा को आउँछ भन्ने कुरा होइन, चाहे भारतमा कङ्ग्रेस आओस्, चाहे बीजेपी आओस्, चाहे होइन त्यहाँ जस्तो जनता दल आओस्, होइन जोसुकै आओस्, उनीहरूको लक्ष्य एउटै छ, होइन। जस्तो उनीहरूले नेपालमा पनि जो सत्तामा आए पनि उनीहरूले त्यो सत्ताबाट के भन्दा के लिने भन्ने कुरा हुन्छ। त्यो जस्तो बिरालो कालो होस् कि सेतो होस्, एउटा तङस्यापेङको छ नि चिनियाहरूको, बिरालो चाहे कालो होस् चाहे सेतो होस् त्यसले मुसा मार्नुपर्छ भन्ने जस्तो करिब करिब इन्डियनहरूले पनि उनीहरूले त्यो फर्मुला बालेन शाहमा जस्तो उनीहरूले चाहिँ के भन्दा लागू गराउने प्रयत्न गर्न सक्छन्। यसबाट के भन्दा बालेनजी र बालेनजीका समर्थकहरू के भन्दा चाहिँ सचेत हुनुपर्ने जरुरी छ। त्यसैले जस्तो मैले भर्खरै हेरेँ, मैले अब जस्तो भारत भ्रमणको चर्चा परिचर्चा यहाँ चाहिँ तपाईँको के भन्दा भइसकेपछि अब यो आशंका उठ्नु अस्वाभाविक होइन, किनभने नेपाल भारतबाट ठगिएको छ र जस्तो भारतबाट नेपालले धक्का खाएको छ। यो अहिले यति बेला यो 7 सालदेखि नै छ है, जस्तो 7 सालदेखि नै यो छ। विशेष गरी यो के छ भने सोभियत सङ्घको हाउगुजी देखाएर, तत्कालीन कम्युनिस्ट राष्ट्र सोभियत सङ्घको हाउगुजी देखाएर जब अमेरिकाको जासुसी संस्था CIA शीतयुद्धकालमा पाकिस्तानमा घुस्यो, 28 फेब्रुअरी 1948 मा भारतमा बेलायती फौज हटेपछि लर्ड माउन्टबेटन जुन 20 मा उनी बेलायत फर्के र त्यसपछि अब जो भारत एउटा स्वतन्त्र भयो, स्वतन्त्र भएपछि उसको नीति सधैँ एउटै छ र भारतको रक्षा संयन्त्र इन्दिरा गान्धी आइसकेपछि सोभियत ढाँचामा गठन गर्न सुरु गरियो, जति बेला 20 वर्षीय रणनीतिक साझेदारी भयो र आन्तरिक सुरक्षा जासुसी सम्बन्धी सम्पूर्ण व्यवस्था सोभियत विशेषज्ञहरूले त्यति बेला मिलाइदिए र ससाना छिमेकीहरूलाई कब्जा गर्ने रणनीति उनीहरूले त्यहीँबाट सिके र तत्कालीन गृहमन्त्री सरदार वल्लभभाइ पटेलले त एकैपटक नेपाल, सिक्किम र श्रीलङ्कामा ज्याइ लाग्नुपर्छ भन्ने उनले घोषणा नै गरेका थिए र केजीबीकै शिक्षा अन्तर्गत आइबीको निर्देशनमा, भारतीय जासुसी संस्था आइबीको निर्देशनमा भारतले सन् 1949-50 भित्र छिमेकी राष्ट्र नेपाल, श्रीलङ्का, सिक्किम र भुटानसँग एउटै आशयको कथित शान्ति तथा मैत्री सन्धि गरे, जसलाई 1950 को सन्धि पनि भन्ने गरिन्छ। यहाँ 1950 को सन्धिलाई त्यो कोणबाट हेर्नुपर्छ। र अमेरिकाको मुख्य उद्देश्य पाकिस्तानले आधार बनाएर दक्षिण एसियामा अफगानिस्तान, इरान र इराकमाथि प्रभुत्व जमाउने थियो त्यति बेलाको घटनामा, होइन। त्यति बेलामा त्यो थियो भने अहिले अमेरिकाको उद्देश्य नेपाललाई आधार बनाएर दक्षिण एसियामा आफ्नो प्रभाव जमाउने छ भने भारतको उद्देश्य नेपाललाई अहिले सिक्किम बनाउन नसक्ने हुनाले रक्षा र परराष्ट्र आफ्नो कब्जामा गर्ने, यहाँको जस्तो स्रोतहरू कब्जा गर्ने। जसरी अहिले मध्यपूर्वमा तेलको लडाइँ छ नि, जस्तो ऊर्जाको लडाइँ छ, तपाईँले हेर्नुभयो निकोलस मादुरोलाई भेनेजुएलामा नियन्त्रण गर्यो अमेरिकनहरूले जबरजस्ती अपहरण गरेर। त्यो के थियो भन्दा त्यो ऊर्जासँगको थियो, जस्तो यहाँ पानीसँग छ, इन्डियनहरूको बिजुली होइन, यो कहिले पनि भ्रममा नपर्नु। जस्तो महाकाली सन्धि गर्यो, उसले त कार्यान्वयन किन गरेन, उसको पानी लैजाने कुरा उसले लग्यो, अरू बत्तीको कुरा त उसलाई होइन नि त, बिजुलीको कुरा महत्त्वपूर्ण होइन कि यहाँ बिजुली बेचेर धनी हुने भन्ने जो प्रोपागन्डा यहाँ गरेका छन् त्यो नितान्त गलत छ। भारतको उद्देश्य पानी हो, पानी कब्जा गर्ने हो, त्यो रणनीति उसले निरन्तर गरेको। जसरी अमेरिकनहरूको उद्देश्य तेल कब्जा गर्ने छ, विश्वव्यापी रूपमा त्यो ऊर्जा कब्जा गर्ने छ, त्यस्तै इन्डियनहरूको उद्देश्य नेपालको सन्दर्भमा पानी कब्जा गर्ने छ र हरेक नयाँ शासकसँग उनीहरूले यो रणनीति अख्तियार गरेका छन्। यो कुरा बालेन्द्र शाहले आफूभन्दा अगाडिका प्रधानमन्त्रीहरू कसरी चुकेका छन् त्यसबाट यो टिमले र यसका पछाडिको तत्त शक्ति केन्द्रले यो कुरा बुझ्न जरुरी छ। 2008 साल, यो मैले इतिहासको कुरा पनि यो स्मरण गराएको, 2008 साल वैशाख 26 गते नेपाली कङ्ग्रेसको मन्त्रीमण्डल बन्यो र डाक्टर केआई सिंहले विद्रोह गर्दा त्यसलाई आधार मानेर सहयोगको नाममा सैन्य आक्रमण गर्न भारतले एक किसिमले तयारी गरेको थियो।
केआई सिंहको विद्रोहलाई आधार बनाएर उसले सेना नै उतार्न भारतले तयार गरेको थियो। यता आइबीले दिल्लीरमण रेग्मी र भद्रकाली मिश्रलाई पुरै किनिसकेको थियो। पछि यो र 1968मा गठन भयो, सिआइए 1947मा गठन भयो। त्योभन्दा पहिला भारतको गुप्तचर संस्था आइबी थियो। पछि आइबीका अधिकारीहरूलाई लगेर 1962को भारत चीन युद्धमा भारत पराजित बनेपछि इन्दिरा गान्धीको निर्देशनमा र बन्यो। र त्यति बेला भारतलाई पनि आफ्नै सेनादेखि विश्वास थिएन, किनभने भारतीय फौजमा गोर्खालीहरूको बाहुल्यता थियो, परिपक्व सिपाहीहरू। र बेलायत र उता चीनमा दलाई लामा र पञ्चन लामा तिब्बत चीनको मातहतमा रहने गरी मन्जुरी दिइसकेपछि माओ सेतुङले बेजिङमा हस्ताक्षर गरेका थिए भने नेपालमा सैन्य उपस्थिति देखाएमा तिब्बतबाट चिनिया फौजले आक्रमण गर्ला कि भन्ने डर भारतलाई थियो। त्यसैले नेपालतर्फ सेना पठाउने योजना भारतले चाहिँ त्यसकारण त्यति बेला रोक्यो। तर जब 2008 साल पुस 23 गते प्रधानमन्त्रीमा मातृका प्रसाद कोइराला हुनुभयो र 6 जना मन्त्री अचानक दिल्ली गए, यहाँनिर है यो 8 सालमा पनि 6 जना मन्त्री अचानक दिल्ली गए। त्यसमा आइबीका दूत भद्रकाली मिश्र पनि थिए। त्यति बेला र थिएन, जस्तो बाबुराम भट्टराई जस्ता होइन, बाबुराम भट्टराई जस्ता, अब बाबुराम भट्टराईले पछि रसँग समन्वय गरेर काम गरे, त्यति बेला आइबीसँग समन्वय गरेर भद्रकाली मिश्रले काम गरेका थिए। उनीहरू पुस 27 गते दिल्लीबाट फर्किए र दिल्ली जानुको रहस्य माघ 14 गते भारतीय सैनिक मिसन काठमाडौँ आएपछि मात्र खुल्यो। र भारतीय सैनिक मिसन किन ल्याएको भन्ने प्रश्नको जवाफमा यातायात मन्त्री भद्रकाली मिश्रले के भनेका थिए भने सरकारलाई नेपाली सेनाको विश्वास भएन, त्यसकारण सरकारलाई काम गर्न सजिलो पुर्याउने उद्देश्यले भारतीय सेना मगाइएको भनेर। त्यही हो 18वटा चेकपोस्ट जसलाई राजा महेन्द्रको समयमा कृतन्ती विष्टले हटाउनु भयो र एउटा कालापानीको भारतले हटाउने कुरामा आनाकानी गरेपछि 1961 अक्टोबर 5मा चीनसँग सीमा सन्धि गर्दा त्यसलाई राजा महेन्द्रले नेपालकै हक कायम गर्नुभएको छ होइन। यो इतिहास स्मरण चाहिँ के भन्दा गर्नुपर्छ। र यति बेला आशंका के छ भने 10 वर्षको माओवादी हिंसा, 17,000 नेपालीको हत्या, 5,000 विपत्ता, यो देशमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जस्ता युरो अमेरिकी आयातित एजेन्डा जो दिल्ली मार्फत चलाइयो, विशेष त पीके हर्मित थाराकन्द रका पूर्व प्रमुखसँग निकट रहेका, जो पीके हर्मित थाराकन्द दरबार हत्याकाण्डको समयमा नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबराको घरमा उनी बसेका थिए। अब त्यो बाबुराम भट्टराई दिल्ली जानु र यता बालेन शाहलाई निमन्त्रणा आउनु, यो दुईटा कुराका बिचमा अलिकति आशंका, किनभने यो आशंका हो है फेरि, किन भन्दा अब आशंका गर्नु त पाइयो होइन, त्यसले यो कतै दिल्ली नयाँ किसिमले खेल्दै त छैन। यो विषयमा आम नेपाली सचेत हुनु जरुरी छ। भारतले स्वतन्त्रता प्राप्त गर्न साथ केजीबीको रणनीति अनुसार उसले सिक्किम, भुटान, नेपाल र श्रीलङ्कासँग एउटै खालको सन्धि गरेपछि 1975सम्म भुटान, सिक्किम र नेपाल भारतमा गाभ्ने रणनीति साउथ ब्लकले बनाएको थियो। सीमा बढाउन नसके पनि छिमेकी राष्ट्रको प्रभुत्व कब्जा गर्ने र आर्थिक अधिकार कब्जा गर्ने चालमा थियो र यस क्रममा पूर्वी पाकिस्तान टुक्राएर बङ्गलादेश निर्माण गर्न, सिक्किम कब्जा गर्न तथा भुटानको रक्षा र परराष्ट्र कब्जा गर्न भारत सफल भयो र श्रीलङ्कालाई तमिल र सिमाली जनजातिमा विभक्त गरी कब्जा गर्ने रणनीति फेल भयो र विक्रम सम्वत 33 सालमा बीपी कोइरालाले पुरा गर्न नसकेको मिसन उनीहरूले माओवादी सीमापार आतङ्कवाद मार्फत उनीहरूले नेपालमा त्यो पुरा गर्न खोजे होइन। नेपालमा साउथ ब्लक मुख्य गरी रको चलखेल 2036 सालपछि सावधानीपूर्वक र विशेष रूपमा सक्रिय छ र खास गरी 34 र 36 साल बिचमा रले राजा वीरेन्द्रको हत्या गर्ने प्रयत्न गरेको थियो। जस्तो अब 2032 सालमा त विराटनगरमा राजा वीरेन्द्रमाथि काङ्ग्रेस मार्फत बम प्रहार नै भएको थियो र त्यो घटना उसले 2058 जेठ 19मा सेनाभित्रका केही बिकाउ जनरलहरूलाई हातमा लिएर सिआइएको के भन्दा साथमा गरेर त्यति बेला प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए, जो अहिलेका नरेन्द्र मोदीका उत्तराधिकारी हुन्। यो कुरा बालेन्द्र शाहले हेक्का राख्न जरुरी छ। र यसै समयमा के भन्दा बाबुराम भट्टराई दिल्ली भ्रमण गएका छन्। त्यसले कहिलेकाहीँ के हुन्छ भन्दा उही बाघ कराउनु र बाख्रा हराउनु संयोग भने जस्तो यो नेपालीको दिल्ली भनेपछि धेरै चाहिँ आशंका हुनुका कारणहरू यी हुन्। तर चिनिया गुप्तचर संस्था गुयानबुको पूर्व सूचनाले नै त्यति बेला 34 र 36 साल, 32 देखि 36 सालको बिचमा जो राजा वीरेन्द्रको हत्या गर्ने योजना थियो त्यो चिनिया पूर्व सूचनाले चाहिँ त्यो असफल भएको थियो। यो प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। र 2034 सालमा काङ्ग्रेसलाई धन, बल र बुद्धिले सहयोग पुर्याउँदै आएको भारतले त्यसपछि सिंहदरबार, नेपाल प्रहरी, सेना, स्वतन्त्र बुद्धिजीवी र अन्य सामाजिक क्षेत्रमा हात हाल्न थाल्यो र अन्तत त्यो घटना 2058 जेठ 19 को वाजपेयी नै प्रधानमन्त्री रहेको अवस्थामा, भारतीय जनता पार्टीका नेता अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री भएको अवस्थामा 2058 जेठ 19 मा भयो र 2036 सालमा श्री 5 वीरेन्द्रबाट जन्म सङ्ग्रहको घोषणा भयो। जति बेला सूर्यबहादुर थापा प्रधानमन्त्री थिए र उनी इन्दिरा गान्धी र रका अत्यन्त विश्वासिला थिए र भारतले त्यस बेला करिब अब बीपी र इन्दिरा गान्धी बिचको कन्फ्रन्टेसनको उसमा उसले त्यति बेला सूर्यबहादुरलाई सहयोग गर्यो र त्यति बेलाको चौथो महाधिवेशन मोहन विक्रम सिंहले नेतृत्व गरेको चौथो महाधिवेशन, जसमा प्रचण्डहरू थिए अथवा जसमा बाबुरामहरू थिए, जसमा बादलहरू थिए, होइन, जुन सङ्गठनभित्र सीपी गजुरेल मोहन वैद्यहरू थिए, त्यति बेला एउटै पार्टी थियो, त्यसले बहिष्कार गर्यो र सीपी मैनाली अल्पमतमा पर्नुभयो र तत्कालीन मालेले पनि बहिष्कार गरेर इन्डियनहरूको योजनालाई त्यति बेला उनीहरूले चाहिँ के भन्दा सफल पुर्याए। यसरी भएको थियो, होइन। त्यसले यो अहिलेको जो भ्रमण छ प्रधानमन्त्री बालेन्द्र शाहको यो निमन्त्रणा जो आयो, यो निमन्त्रणा आउनु पूर्व बाबुराम भट्टराई जो दिल्ली गए, यसले आशंका जन्मायो, होइन। त्यसले यो विषयमा मैले यो इतिहासको स्मरण गराएको किनभने भारत छिमेकी हो, होइन, तर छिमेक त हो, तर छिमेक हुँदाहुँदै पनि समस्या हामीलाई यहाँनिर कहाँनिर छ भन्दा यो असल छिमेकी होइन, तर छिमेक हामीले परिवर्तन गर्न सक्दैनौँ र त्यसकारण विभिन्न षड्यन्त्र मार्फत उसले आफ्ना गतिविधि गर्ने गर्छ र नेतृत्वलाई प्रभावमा पार्ने गर्छ। अब हुन त यो संसारका सबै शक्ति राष्ट्रहरूको हो, प्रश्न भारतको मात्रै होइन, अमेरिकाको पनि त्यही हो अथवा अन्य राष्ट्रको पनि त्यही हो, चीनको पनि त्यही हो। तर भारतले प्रभाव मात्रै होइन, उसले नेपालको राष्ट्रिय अस्मितामाथि दोहन गर्दै आइरहेको छ, होइन। त्यसले बालेन्द्र शाहको यो भ्रमणको निमन्त्रणा आउने बित्तिकै मैले यो भिडियो किन सम्प्रेषण गरेँ भने सम्बन्धित तत्शक्ति केन्द्रको, मैले बालेन्द्र शाहजीलाई केही पनि भन्दिनँ किनभने उहाँ आउनु भएको छ, भर्खरको युवा हुनुहुन्छ। तत्शक्ति केन्द्रले अब बालेन शाहलाई जुन रूपमा ल्याएको छ त्यो शक्ति केन्द्रले यो कुरा हेक्का राख्न जरुरी छ। यो मैले अरू बालेन्द्र शाहलाई भन्दैन, मैले बालेन्द्र शाहको टिम पनि तत्शक्ति केन्द्रकै हो। तत्शक्ति केन्द्र भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो भदौ 23 र 24 को घटना कसरी भयो, सुशीला कार्कीको सरकार कसरी बन्यो, फागुन 21 को निर्वाचन कसरी भयो, निर्वाचन परिणाम कुन कोणबाट आयो, होइन। यसका पछाडि त तत्शक्ति केन्द्र त छ नि त, यो त एकै रातमा तपाईँको आएको त होइन। हामीले नपत्याउँदा नपत्याउँदै उहाँलाई 4 वर्ष पहिला मेयर बनाइदिए काठमाडौँ महानगरपालिका, काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा। अब हामीले नपत्याउँदा नपत्याउँदै उहाँलाई 2/3 नजिकको प्रधानमन्त्री पनि बन्नुभयो। अनि भनिसकेपछि त तत्शक्ति केन्द्रलाई नै मैले यो भिडियो सम्प्रेषण गरेको। विशेष त बालेन्द्र शाहजी बिचरा, हर्क साम्पाङ जस्ता बिचराहरूलाई जो भर्खर आउनुभएको छ, त्यही पनि अब पुराना नेता भएको भए त अलिकति परिपक्वता पनि छ कि भन्ने कुरा हुन्थ्यो। उहाँहरू त्यो परिपक्व नेतृत्व पनि होइन, उहाँहरू त अब एउटा अब देख्दा निर्वाचन पनि भएको छ, चुनाव पनि भएको छ, प्रक्रिया अनुसार आउनु भएको छ, प्रश्न उठाउने ठाउँ पनि छैन, होइन। तर अब कस्तो छ भन्दाखेरि उहाँहरूलाई ल्याउँदाखेरि एकदम नियोजित रूपमा ल्याइएको छ, होइन। जस्तो हुन त हिजोको माओवादी हिंसा पनि त नियोजित रूपमा चलाइएको हो, हिजोको कङ्ग्रेसको सीमापार आतङ्कवाद पनि नियोजित रूपमा चलाइएको हो, होइन। यसको अर्थ हिजोका ठिक हुन् भन्ने कुरा पटक्कै होइन। जस्तो हिजो एमालेको नेतृत्व पनि मदन भण्डारीको हत्या गरेर नियोजित रूपमै कब्जा गरिएको हो, होइन। र जस्तो मदन भण्डारी हत्या गरिसकेपछि उनीहरूले राष्ट्रघाती महाकाली सन्धिमा एमालेलाई पुर्याउन सफल भए, महाकाली प्याकेज भनेर आए, होइन। त्यसले यहाँनिर हो तपाईँको के भन्दा प्रश्न, जस्तो सुशील कोइरालालाई मारिसकेपछि उनीहरूले शेरबहादुर देउवालाई ल्याए, होइन। अब शेरबहादुरबाट फुलफिल नभइसकेपछि अथवा ओलीहरूबाट उनीहरूको फुलफिल नहुने भइसकेपछि उनीहरूले नयाँ चेन्ज गरे। त्यसले यो जोड कोणबाट हामीले यसलाई हेर्न सक्नुपर्छ। त्यसले प्रश्न यहाँ के भन्दाखेरि यो बालेन्द्र शाहको भ्रमणको पूर्व सन्ध्यामा जो बाबुरामजीको दिल्ली भ्रमण भयो, यो यसलाई अब किनभने नेपाली जनमानसमा यो स्थापित फेरि भारतले गरेको हो, होइन। किन भन्दा नेपालको सरकार प्रमुख भारत जाँदाखेरि आशंका हामीलाई के हुन्छ भन्दा के गुमाउँछ भनेर चाहिँ तपाईँको झन् सोच्नुपर्ने हुन्छ। अपवाद अब मनमोहनजीसँग पावरै थिएन, झलनाथ खनाल बाहेक 2046 साल पछिको इतिहासमा झलनाथ खनाल बाहेक जस्तो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा नेपालले टनकपुर गुमायो, राष्ट्रघात। अब मदन भण्डारी हत्यापछि मनमोहनजी आउनुभयो, मनमोहनजीको धेरै लामो समय रहेन, 9 महिना मात्र रह्यो। त्यसपछि 53 सालमा शेरबहादुर देउवा आए, राष्ट्रघाती महाकाली सन्धि उनको नेतृत्वमा भयो, सभामुख अहिलेको रामचन्द्र पौडेल हुनुहुन्थ्यो। त्यसपछि जो तपाईँको नयाँ जो आउँछ, जस्तो पछि गएर ओलीले अरुण 3 फेरि भारतलाई सुम्पिए होइन, 62-63 पछि नागरिकता विधेयक आयो होइन, त्यो ल्याइयो। यो प्रत्येक पटक नेपालमाथि घात भएको हुनाले यहाँनिर आशंका उठ्नुको कारण चाहिँ यो हो। त्यसैले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। र अब बालेन्द्र शाहलाई यहाँ ल्याउने जो टिम छ अथवा यसका पछाडिको तत् जो शक्ति केन्द्र छ, त्यो शक्ति केन्द्रलाई मैले यो भिडियो मार्फत यो सन्देश भनेको त्यो शक्ति केन्द्रलाई मैले त्यो अब बालेन्द्र शाह या बालेन्द्र शाहको टिमको कुरा होइन, अब उहाँहरूले कति बुझ्नु भएको छ राजनीति, कति अब अहिलेको एउटा पपुलारिटी सेन्टिमेन्टमा आउनु भएको छ होइन। जस्तो अब पपुलारिटी रूपमा युक्रेनमा जेलेन्स्की पनि आएका थिए नि 74% जनमत लिएर। अब अहिले आशंकै चाहिँ नगरिहालौँ, तर इतिहासले के भन्दा आशंका गर्न पर्ने ठाउँमा पुर्याइदिएको हुनाले यसतर्फ तत्शक्ति केन्द्रको ध्यानाकर्षण चाहिँ पुगोस् र बालेन्द्र शाह यदि भारत भ्रमणमा उहाँ जानुभयो भने पनि कुनै राष्ट्रघात नहोस्, नेपालीले कुनै कुरा गुमाउनु नपरोस् र उहाँले विगतमा कार्यान्वयन नभएका सन्धि सम्झौता र ती विषयवस्तुहरू उहाँबाट बरु उठान हुन्। त्यसले के भन्दा ओहो बालेन्द्र शाह त हामीले भने जस्तो त रहन्छ होइन, हामीले पनि बालेन्द्र शाहको प्रशंसा गर्ने चाहिँ दिन आओस्। जस्तो सीमाका समस्याहरू छन् होइन, लिम्पियाधुरा, लिपुलेख, कालापानीदेखि लिएर अहिले 100 भन्दा बढी ठाउँमा सुस्ता, महेशपुर होइन, जो ती अब सीमाङ्कनका कुराहरू छन्, भारतबाट मिचिएका सीमाङ्कनका कुराहरू छन्। अब इपिजीको प्रतिवेदन के भन्दा त्यत्तिकै छ होइन। यी विषयवस्तुहरूमा उहाँको ध्यानाकर्षण होस्, तर उहाँबाट नयाँ सन्धि सम्झौता त्यो चाहिँ के भन्दा न जस्तो महाकाली सन्धि नै कार्यान्वयन भएको छैन, त्यसतर्फ पनि उहाँको ध्यानाकर्षण होस्। त्यसले यो बाबुराम जानु र बालेन शाहलाई निमन्त्रणा आउनुमा यहाँनिर आशंका चाहिँ छ र तत्शक्ति केन्द्रको ध्यानाकर्षण होस्। धन्यवाद।